वसन्तमा फुलेको लालीगुराँस सँगसँगै, वसन्तमा फुलेको लालीगुराँस सँगसँगै शरदमा फुलेको सयपत्रीको बहार, बडा दशैंको शुभकामना तथा दीपश्री साहित्य मञ्चको पहिलो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा म प्रस्तुता दीपक लामिछानेको हार्दिक स्वागत एवं नमस्कार। विशेष गरी अग्रज स्रष्टाहरूको सम्मान र नयाँ साहित्यप्रेमी महानुभावहरूको प्रवेशका लागि यो साहित्य मञ्चको गठन भएको छ। स्थापनाकाल 10 वर्ष बितिसक्दा साहित्य क्षेत्रमा धेरै सर्जकहरूको सम्मानका साथ नयाँ नयाँ स्रष्टाहरूलाई ऊर्जा दिने कार्यक्रमहरू हामीले आयोजना गर्दै आइरहेका छौँ। तर अफसोस, त्यो 10 वर्षको क्षेत्रमा रहिरहँदाखेरि हामीले नयाँ स्रष्टा साहित्यकारहरूलाई अगाडि प्रोत्साहन गर्न सकिरहेका थिएनौँ। त्यसैले हाम्रा यस संस्थाका अध्यक्ष पुरुषोत्तम लामिछानेज्यूको त्यो सपनालाई पुरा गर्नका लागि, त्यो परिकल्पनालाई पुरा गर्नका लागि दीपश्री साहित्य मञ्चको यो पहिलो श्रृङ्खला हामीले तयार पारेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा दीपश्री क्रिएटिभ मिडियाका सल्लाहकार र दीपश्री क्रिएटिभ मिडियालाई मार्गदर्शन गरिरहनुहुने हाम्रा वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूलाई हामीले स्टेजमा स्वागत गर्दछौँ। उहाँलाई तालीले स्वागत गरौँ। आजको कार्यक्रमको पहिलो अङ्कमा हामीले हाम्रा साहित्य मञ्चका टिमलाई स्टेजमा बोलाउन चाहन्छौँ। सर्वप्रथम यस दीपश्री क्रिएटिभ मिडिया अन्तर्गत दीपश्री क्रिएटिभ मिडियाका व्यवस्थापक र दीपश्री साहित्य मञ्चका व्यवस्थापक निरु घिमिरे गौतमज्यूलाई ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा यस दीपश्री साहित्य मञ्चका संयोजक गङ्गा खड्काज्यूलाई ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा दीपश्री क्रिएटिभ मिडिया अन्तर्गत दीपश्री साहित्य मञ्चका संयोजक हुनुहुन्छ बीना श्रेष्ठज्यू, उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस दीपश्री साहित्य मञ्चका संयोजक लीलामाया गौतमज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यप्रेमी महानुभावहरूलाई फेरि एकपटक कार्यक्रममा स्वागत गर्दै जोरदार तालीले यो कार्यक्रमको शुभारम्भ गरौँ। सुरुवातमा हामी आजको यस कार्यक्रमका विशेष पाहुना वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूलाई हामीले हाम्रो राष्ट्रिय टोपीबाट सम्मान प्रदान गर्दै कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। यति बेला म उहाँको सम्मान स्वरूप हामीले नेपाली राष्ट्रिय पहिचानको टोपी लगाएर उहाँको सम्मान गर्दैछौँ र हाम्रा स्वयंसेवक साथीहरू दीपश्री साहित्य मञ्चका संयोजक टिमबाट उहाँलाई स्वागत गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। विशेष पाहुनाज्यूको अनुमति अनुसार अब म यो कविता गजल मुक्तक वाचनलाई शुभारम्भ गर्दैछु। सुरुवातमा यति बेला हामी स्टेजमा बोलाउँदैछौँ दीपश्री साहित्य मञ्चको पहिलो श्रृङ्खलाको पहिलो व्यक्तित्व हुनुहुन्छ अनिता थापा विष्ट, सानेपाबाट हुनुहुन्छ। उहाँलाई तालीले स्वागत गरौँ।
मेरो कविताको शीर्षक छ जिन्दगी। एउटा जिन्दगी जिउन यहाँ कैयौँ पटक मर्नुपर्ने, एउटा जिन्दगी जिउन यहाँ कैयौँ पटक मर्नुपर्ने, पाइला अगाडि बढाउँदा पनि झस्की झस्की सोच्नुपर्ने, पाइला अगाडि बढाउँदा पनि झस्की झस्की सोच्नुपर्ने। मुसु मुसु हाँस्न खोज्दा यी ओठहरूले, पीडा तैरिदिने यी नयनहरूले अनायासै बगाउन खोज्छन् साउने खरे खोली, एउटा जिन्दगी जिउन यहाँ कैयौँ पटक मर्नुपर्ने। साँच्चै दुःख र पीडा थुपार्ने एउटा झोला हुँदो हो त, साँच्चै दुःख र पीडा थुपार्ने एउटा झोला हुँदो हो त, यो मन कति चङ्गा हुँदो हो, साँच्चै सफलताको गगनमा उड्दो हो। चन्द्रलोकमै बस्ती बसाउने इच्छा त राखेकी थिइनँ नि, चन्द्रलोकमै बस्ती बसाउने इच्छा त राखेकी थिइनँ नि, तर यही पृथ्वीको भूमि पार गर्न नसक्ने खाडल किन बनाइदियो नि। एउटा जिन्दगी जिउन यहाँ कैयौँ पटक मर्नुपर्ने, एउटा जिन्दगी जिउन यहाँ कैयौँ पटक मर्नुपर्ने। यो मन त मेरो कैदी भइसकेकै थियो, यो मन त मेरो कैदी भइसकेकै थियो खुसियालीको कोठामा, तर ठुलो भोटे तालचा किन लगाइदियो बाहिर खुसियाली बाँड्नै नसक्ने गरी तिमीले। एउटा जिन्दगी जिउन यहाँ कैयौँ पटक मर्नुपर्ने। आँधी हुरी बतास घाम पानी अनि त्यो तुषारो सहन सक्ने यो जिन्दगीलाई, आँधी हुरी बतास घाम पानी अनि त्यो तुषारो सहन सक्ने यो जिन्दगीलाई तिमीले दिएको सानोभन्दा सानो पीडा पनि थाम्न नसक्ने यो मन किन बनाइदियो नि। त्यसैले म भन्छु, एउटा जिन्दगी जिउनलाई यहाँ कैयौँ पटक मर्नुपर्ने, एउटा जिन्दगी जिउन यहाँ कैयौँ पटक मर्नुपर्ने। धन्यवाद।
एउटा जिन्दगी जिउन यहाँ कयौँ पटक मर्नुपर्ने आफ्नो कविता व्यक्त गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो सानेपाबाट अनिता थापा विष्ट। अब सानेपापछि हामी यति बेला धापासी पुग्दैछौँ। धापासीमा पनि कविताका चाङहरू छन्, भावनाका शब्दहरू कसरी विस्फोटन गर्ने उहाँहरूको मानसपटलमा गुन्जिरहेको छ। र त हामी भनिरहेका छौँ, सृजनशील मन र मस्तिष्कमा ससल्केका भावनाहरूको अङ्कुरण गराउने यो दीपश्रीको साहित्य मञ्चमा हामी अटाउनेछौँ। यति बेला हामी धापासीबाट अनुराधा शर्मालाई स्वागत गर्दछौँ। आउनुहोस्, अनुराधा शर्मालाई तालीका साथ स्वागत गरौँ।
मेरो कविताको शीर्षक छ आह्वान। मरुभूमि बन्दैछ जन्मभूमि, वीरहरू हो माटोको आवाज सुन। मरुभूमि बन्दैछ जन्मभूमि, वीरहरूको माटोको आवाज सुन। उजाडिँदैछ रितिँदैछ कोखहरू, युवाहरू धरतीको पुकार सुन। क्रन्दन्ती आमाको सुन, अमृतसरी त्यो आँसु पुछ्न आऊ। क्रन्दन्ती आमाको सुन, अमृतसरी त्यो आँसु पुछ्न आऊ। वृद्ध बाबाको काँध झुकिसके, सहारा अब त आएर देऊ। चेलीका चित्कार पाइला पाइलामा न्याय दिलाएर त हेर। चेलीका चित्कार पाइला पाइलामा न्याय दिलाएर त हेर। नारीका इज्जत अस्मिता लुट्ने देखाउ कुपात्रका हात काटेर। वीर वीराङ्गनाको रगत बगेका यही माटोमा सुन फलाउन आऊ। वीर वीराङ्गनाको रगत बगेका यही माटोमा सुन फलाउन आऊ। बलिदान जिउँदा सहितका मातृभूमिको माया सम्झेर आऊ। धमिला छन् नेतृत्वहरू चाल्नामा राखी चाल्नु छ। धमिला छन् नेतृत्वहरू चाल्नामा राखी चाल्नु छ। स्वच्छ निर्मल आकाशमुनि सुन्दर स्वतन्त्र भूमि बनाउनु छ। धिपधिप गर्दै बल्दैछन् हावाहुरीसँगै सही मार्गदर्शनका दीपहरू। धिपधिप गर्दै बल्दैछन् हावाहुरीसँगै सही मार्गदर्शनका दीपहरू। आधार देऊ, साथ देऊ, हिम्मत देऊ, कर्मक्षेत्रमा बढ्ने जोसिला हातहरू। के सुन्दर लाग्दैन र प्रभातको लालीमा हिमाल हाँस्दा। के सुन्दर लाग्दैन र प्रभातको लालीमा हिमाल हाँस्दा। के अब बल छैन र पाखुरीमा कुटो कोदालो खुकुरी चलाउँदा। सगरमाथाले चिनिएका हामी बुद्ध जन्मिएका देश हाम्रो। सगरमाथाले चिनिएका हामी बुद्ध जन्मिएका देश हाम्रो। वीरताका पर्याय छौँ अझै, बाँच्नु छ लिएर स्वाभिमान हाम्रो। बाँच्नु छ लिएर स्वाभिमान हाम्रो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ धापासीबाट अनुराधा शर्माज्यूलाई। अब फेरि हामी अर्को एउटा भावना वाचन गर्न गइरहेका छौँ। मत्स्य गाउँबाट हुनुहुन्छ निलम शाह। आउनुहोस्, उहाँलाई तालीले स्वागत गरौँ।
मेरो कविताको शीर्षक छ आमा। जन्म दिने आमा तिमी ममता के हौ खानी, जन्म दिने आमा तिमी ममता के हौ खानी, भोक लाग्दा खाना दिन्छौ प्यास लाग्दा पानी। पहिलो शब्द बोले मैले, पहिलो शब्द बोले मैले आमा भनी संसारमा, पहिलो शब्द बोले मैले आमा भनी संसारमा, अङ्गालोमा बाँध्यौ तिमीले छोरी भनी मनमा। सन्तानको लागि तिमी सधैँ चिन्ता लिन्छौ, सन्तानको लागि तिमी सधैँ चिन्ता लिन्छौ, दुःख पीडा आफू बोकी हामीलाई सुख दिन्छौ, दुःख पीडा आफू बोकी हामीलाई सुख दिन्छौ। जन्म दियो सन्तानलाई, जन्म दियो सन्तानलाई सिकायो तोते बोल्न, आमा तिमी तयार हुन्छौ सन्तानको दुःख झेल्न।
जाडो हुँदा अङ्गालोमा बेरी न्यानो बनाउँछौ, जाडो हुँदा अङ्गालोमा बेरी न्यानो बनाउँछौ, घाम लाग्दा छाया बनी अघि अघि सर्छौ, घाम लाग्दा छाया बनी अघि अघि सर्छौ। आफ्नो सन्तान बिग्रेला कि, आफ्नो सन्तान बिग्रेला कि भनी छ तिमीलाई डर, रेखा देखा गर्दै आमा घुम्छिन् वरपर, रेखा देखा गर्दै आमा घुम्छिन् वरपर। संसारमा आमा नै हो, संसारमा आमा नै हो धेरै माया गर्ने, संसारमा आमा नै हो धेरै माया गर्ने, सन्तानको लागि सधैँ आफू भोकै मर्ने, सन्तानको लागि सधैँ आफू भोकै मर्ने। धन्यवाद।
निकै राम्रो कविताबाट साहित्य मञ्चमा आफ्नो कविता प्रस्तुत गर्नुभयो आमा शीर्षकको। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। फेरि हामी अर्को एउटा कवितातर्फ जाँदैछौँ। यति बेला हामी गोदावरी पुग्दैछौँ। गोदावरीको रमणीय दृश्यबाट आफ्ना शब्दहरू व्यतीत गर्नुभएको व्यक्तित्व अम्बिका रोकायाज्यूलाई स्टेजमा तालीले स्वागत गरौँ।
मेरो कविताको शीर्षक छ एकनाथ सधैँभरि हुँदैन। सेतो कात्रोमा गोजी हुँदैन, शमशान घाटमा रोजी हुँदैन, तछाड मछाड गर्दछौ किन, मृत्यु पश्चात खोजी हुँदैन। जीवन अजम्बरी हुँदैन, एकनाथ सधैँभरि हुँदैन, के को घमण्ड गर्छौ, झुटो संसार जुनीभर हुँदैन। त्यो मुर्दामा माया हुँदैन, अन्त्येष्टि पश्चात छाया हुँदैन, दुनियाँमा स्वार्थ मात्र किन, जाने दिन दैव पनि दायाँ हुँदैन। आउने कालको रूप हुँदैन, आउने कालको रूप हुँदैन, नलगेसम्म ऊ चुप हुँदैन, किन तेरो मेरो अहङ्कार, जाने दिन कसैको रोकावट हुँदैन। सेतो कात्रोमा गोजी हुँदैन, शमशान घाटमा रोजी हुँदैन, तछाड मछाड गर्दछौ किन, मृत्यु पश्चात खोजी हुँदैन, मृत्यु पश्चात खोजी हुँदैन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ अम्बिका रोकायाज्यूलाई। उहाँले आफ्नो कविताको शुभारम्भ गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि हामी अर्को एउटा कविता आफ्नो भावना यहाँ राख्न गइरहेका छौँ। बालकोट भक्तपुरबाट हुनुहुन्छ कमला भट्टराई। आउनुहोस्, उहाँलाई तालीले स्वागत गरौँ।
छोरीको पुकार भन्ने शीर्षकमा एउटा लोकलयमा कविता लिएर उपस्थित भएकी छु। 9 महिनासम्म गर्भमा राखे नजन्माउ भो आमा, झन् ठुलो पीडा सहेर तिमी नहुर्काउ भो आमा। झन् ठुलो पीडा सहेर तिमी नहुर्काउ भो आमा। हुर्किँदै गर्दा किशोर भए भोगिँदै नजर, शिकार भए मृत्युको मुखमा परिनेछ डर। कति यो पीडा सहन्छौ आमा छोरीकै खातिर, असुरक्षित भई पीडा भोग्दैछिन् छोरीले आखिर। भौतारिएर न्यायको खोजी आमाले गर्दैछिन्, चोटमा चोट थपी छोरी पीडाले मर्दैछिन्। त्यो गर्भभित्रै बचायो आमा आफ्नै प्राण दिई, मृत्युलाई तिमी चुनौती दियौ प्रसव पीडाली।
फुली र फली सुबास छर्ने सपना थियो नि, राक्षस पस्यो मनुष्यभित्र प्राण यो लियो नि। भो आमा अब नदेऊ जन्म पीडामा रहेर, कसरी बाँच्न सक्छौ र तिमी अत्याचार सहेर। कुदृष्टिभित्र दानवी क्रूर मृत्युको संचार, निमुखा भई सहनु पर्ने कस्तो अत्याचार। निमुखा भई सहनु पर्ने कस्तो अत्याचार। कहिले बोक्सी चण्डाल्नी हुन्छे अलक्षिणी हुन्छे, नरक जस्तो जीवन हुँदा जिन्दगी भर रुन्छे। नजन्माउ छोरी हे मेरी आमा हुनलाई पीडित, पल पलमा मर्दैछे छोरी बनेर निन्दित। कि देऊ तिम्रो त्यो गर्भभित्रै क्रान्तिको सञ्चार, ती दैत्य जस्ता नर पशुको गर्दछु संहार। गर्भमै दुर्गा रणचण्डिका बनाई जन्माऊ, सुसज्जित पारी शस्त्र अस्त्रले सशक्त बनाऊ। आशीर्वाद देऊ विध्वंस गर्छु दानवी शासन, क्रान्तिको ज्वाला सल्काई उड्छु क्रूरतामा सन। क्रान्तिको ज्वाला सल्काई उड्छु क्रूरतामा सन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कमला भट्टराईज्यूलाई। उहाँले आफ्नो कविता, आफ्नो गीत मार्फत, आफ्नो भावना मार्फत अहिले पछिल्लो समयमा नेपालमा भएका धेरै चेलीहरूको, अझै भनौँ हरेक नागरिकहरूमा उठेको प्रश्नको एउटा उजागर गर्नुभएको छ। कतै हामी सुरक्षित छौँ अथवा 9 महिना कोखमा राखेर जन्माएका ती छोरा वा छोरीहरू कतै आफ्नो एउटा सीमाबाट बाहिर त गइरहेका छैनौँ? यस्तै यस्तै भावना पोख्नुभयो। फेरि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो श्रृङ्खलाबाट हामी बिदा हुने बेला भइसकेको छ। हाम्रो युट्युब च्यानल दीपश्री अनलाइन टिभीलाई लाइक र सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोस् र यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र यसको लागि तपाईँले युट्युब च्यानलमा जानुपर्ने हुन्छ। युट्युब च्यानलमा dipshreeonline.com like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि हाम्रा आगामी कार्यक्रमको बारेमा पनि यहाँले थाहा पाउनुहुनेछ। यति भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता दीपक लामिछाने बिदा हुन्छु र तपाईँका भावना, तपाईँका कविता र नयाँ सर्जकको साथ अर्को हप्ता भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते।